भिजिट भिसा प्रकरण रासपाको 5 बुँदे प्रस्तावमा सत्ता पक्षलाई मनाउन प्रयास। आधारभूत सेवामा पहुँच सुनिश्चित गर्न सरकार दृष्टिकोण रहेको मन्त्री यादवको घोषणा। अनेक राजु बिउ प्रकाश पौडेल पनि प्यानल बनाउँदै महासचिवमा आरेक र लगायत रहेको खुलासा गरे। यी प्रश्न जसको व्याख्याबाट टुङ्गिनेछ संवैधानिक नियुक्त विवाद। प्रतिनिधि सभाको अवरोध सभामुख सहित प्रमुख सचेतकहरूको बैठकमा भएन सहमति। एमालेको झोलामा राष्ट्रवाद छ गुरुङको भनाई। गृहमन्त्रीको राजीनामा आउँदैन, बरु संसदीय समिति बनाउन सकिएला प्रवक्ता गुरुङको भनाई। टोखा घटना 7 राउन्ड गोली चलाएर 200 ग्राम खैरो हेरोइन बर्बाद भएको खुलासा। साइबर कानुनको आडमा पत्रकार तर्साउनु आपत्तिजनक रहेको विपुल पौडेलको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको 5 बुँदे प्रस्तावमा रणनीति बनाउँदै विपक्षी दलहरू। चीन जाँदै अर्थमन्त्री यी हुन् मन्त्रीपरिषद बैठकका 11 निर्णय। के के हुन् त यसमा सम्पूर्ण जानकारी। बिरामी वैद्य भेट्न अस्पताल पुगे बाबुराम भट्टराई, अहिलेसम्म पुगेनन् दर्शकबिन प्रचण्ड। वन कार्यालयको एक्सनपछि खैर तस्करको आरोपित फरार मुद्दा हाल्ने व्यक्तिलाई ज्यान मार्ने उद्योगमा दर्शकबिन मुद्दा चलाइने। हिकारू गौतम फाउन्डेसनद्वारा गोताखोरका लागि आवश्यक सामग्री हस्तान्तरण गरियो। सत्तामा बसेर लुटिरहने काङ्ग्रेस र एमाले लिखित प्रतिबद्धता जनाए सदन खुल्छ भन्दै यस्तो घोषणा गरे। प्राकृतिक स्रोतको उचित परिचालन गरी आर्थिक परिवर्तन ल्याउन सकिन्छ प्रचण्ड। दर्शकबिन 10 महिनामा 39% बढ्यो सेयर धितो कर्जा प्रवाह। तिनकुने घटनामा गोली लागेकी रेबिकालाई 8 लाख सहयोग। राजस्व कार्यालय नेपालगञ्जद्वारा 2200 करदाता निलम्बित। सभामुखले भने विपदवर्ती कार्यको सचेतना तल्लो तहसम्म लैजाऊ भन्दै यस्तो बताए। प्रचण्ड भन्छन् मुलुक पुरानो व्यवस्थापनमा फर्किँदैन, ठूला दलले प्रतिपक्षलाई पनि विश्वासमा लिएर काम गर्नुपर्छ विक्रम पाण्डे। सुनचाँदीको मूल्य सामान्य बढ्यो, कतिमा भइरहेको छ बजारमा आज कारोबार, यसमा सम्पूर्ण जानकारी। महानगरपालिकाकै पिउने पानीमा भेटियो कोलिफर्म, 2 लाख जरिवाना ठेक्का रद्द। प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा। कानुन सचिव सापकोटा आजबाट अनिवार्य अवकाशमा। दर्शकबिन रवि लामिछाने बारे कस्तो प्रमाण अदालतले जुटाइरहेको छ? यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? दर्शकबिन रवि लामिछानेले के भनिरहेका छन्, उच्च अदालतले कस्तो फैसला गर्दैछ त, यसमा सम्पूर्ण जानकारी। अर्का नेता दुर्गा प्रसाई यति बेला कहाँ रहेका छन् त? दुर्गा प्रसाईले के भनिरहेका छन्, छोड्छन् या जेलमै बस्छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई हलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन माओवादी केन्द्रसहितका विपक्षी दलहरूको बैठकले संसदको अवरोध खुलाउन रासपाले ल्याएको 5 बुँदे प्रस्ताव स्वीकार गर्दै त्यसमा सत्तापक्षका दलहरू पनि मनाउन प्रयास गर्ने निर्णय गरेको बताएका छन्। आज बिहान संसद भवनमा बसेको बैठकले सो निर्णय गरेको छ। बैठकमा विपक्षी दलका नेताहरू वर्षमान पुन, हितराज पाण्डे, सन्तोष परियार, राजेन्द्र पाण्डे, प्रभु शाह लगायत सहभागी रहेका थिए। बैठकमा आगामी सहभागी आजपा अध्यक्ष प्रभु शाहले रासपाको 5 बुँदे प्रस्ताव बैठकले ग्रहण गरेको जानकारी गरेका छन्। साथै त्यसमा काङ्ग्रेस र एमाले सहितका दललाई पनि त्यसबारे जानकारी गराइने बताएका छन्। बैठक सकिएपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासपाका प्रमुख सचेतक सन्तोष परियार काङ्ग्रेस एमालेका नेताहरू भेट्न गएको बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठन गर्नुपर्ने लगायतका 5 बुँदे प्रस्ताव रासपाले राख्दै आएको छ। यसलाई सत्तापक्षले स्वीकार नगर्दा संसदको गतिरोध अन्त्य हुन सकेको छैन। बुधबार बिहान सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सत्तापक्ष र प्रतिपक्ष दलहरूबीच छलफल भइरहेकाले आज यहाँ भोलि संसदको अवरोध खुल्न सक्ने बताएका छन्। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले गृहमन्त्री रमेश लेखकले भिजिट भिसाबारे उठेका प्रश्नको जवाब दिने, छानबिन समिति बनाउने र विपक्षी दलहरूले अवरोध खुलाउने बारे छलफल भइरहेको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, यता भने खानेपानी मन्त्री प्रदीप यादवले सरकार जनताको आधारभूत सेवामा पहुँच सुनिश्चित गर्न दृष्टिकोण रहेको बताएका छन्। विराटनगर महानगरपालिका 14 स्थित जतुवा खानेपानी तथा सरसफाई आयोजना नेपाल खानेपानी संस्था विराटनगर शाखालाई हस्तान्तरण कार्यक्रममा बोल्दै मन्त्री यादवले स्वच्छ खानेपानी हरेक नागरिक सामु पुर्याउनु सरकारको दायित्व भएको बताएका छन्। जनताको जीवनस्तर उकास्न स्वच्छ र सुरक्षित पानीको पहुँच अनिवार्य रहेको मन्त्रालय यस आयोजनाको सफल कार्यान्वयनमा आवश्यक नीति स्रोत र सहकार्य उपलब्ध गराउन कटिबद्ध रहेको उनले बताएका छन्। सरकार आफ्नो उद्देश्य र दायित्व पूरा गर्न प्रतिबद्धता रहेको दावी गरेका छन्। झन्डै 18 वर्षदेखि प्रतीक्षा सकिएको बताउँदै मन्त्री यादवले जतुवा आयोजना अब संस्थागत रूपमा नियमित सेवा सञ्चालनको चरणमा प्रवेश गरेको बताएका छन्। आयोजना मार्फत दैनिक 17 लाख लिटर पानी उत्पादन गरी कम्तीमा पनि 6000 नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउने र 500 घरमा नयाँ धारा जडान गर्ने लक्ष्य लिएको नेपाल खानेपानी संस्थाका महाप्रबन्धक अर्जुन बाबु ढकालले जानकारी गरेका छन्। आयोजनाले विराटनगर 14 सहित नजिकको नरहरी वडा नम्बर 8, 10 र 13 तथा आसपासका क्षेत्रका बासिन्दा पनि लाभान्वित हुने संस्थाले जानकारी समेत दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कीर्तिपुरमा जारी अनेक रासु बिउको 24औं राष्ट्रिय सम्मेलनको नेतृत्व चयन प्रक्रिया ढिलो गरी चलिरहेको छ। हिजै साँझ दर्ता भएको उम्मेद्वारको नामावली प्रकाशन अहिलेसम्म पनि गरिएको छैन, जबकि आज बिहान 8 बजेदेखि मतदान हुने तालिका प्रकाशित भएको थियो। स्रोतका अनुसार उम्मेदवारी दर्ता भए पनि अझै पनि सर्वसम्मतको प्रयान्त गर्न निर्वाचन प्रक्रिया अगाडि नबढाएको बताएका छन्। तर अध्यक्ष पदमा उम्मेदवारी दिएका प्रकाश पौडेल र सुजन कडरिया दुवैले दाबी छाडेका छैनन्। अध्यक्ष मण्डलकै तर्फबाट कडरियाको नेतृत्वमा हिजो साँझ केही पदाधिकारी प्रस्ताव गरेको थियो। प्रस्तावमा प्रकाश पौडेललाई उपाध्यक्ष, अञ्जना शिवाकोटीलाई महिला उपाध्यक्ष र दीपक धामीलाई महासचिव भनिएको थियो। तर उक्त प्रस्तावप्रति असहमति जनाउँदै निर्वाचनको मागसहित हालै नाराबाजी भएको थियो। यसपछि निर्वाचन प्रक्रिया अगाडि बढेको हो। निर्वाचन प्रक्रिया अगाडि नबढाए पनि उम्मेद्वारको आफ्नो पक्षमा मत मागिरहेको थियो। कडरियाको पक्षमा उपाध्यक्ष र महासचिवको प्यानल अध्यक्ष मण्डलकै तर्फबाट सार्वजनिक गरिएकाले पौडेल पनि आफ्नो प्यानल बनाउन लागेका छन्। पौडेलको प्यानलबाट महासचिव आरेक रोसम निश्चित भएका छन्। उपमहासचिवमा कमल जोशी रहेका छन्। महिला उपाध्यक्षमा आरती भट्टराई हुने सम्भावना रहेको बताइएको छ। निवर्तमान सचिव भट्टराई अध्यक्ष पदकै दावेदार रहेका थिए, तर अध्यक्षबाट पछि हटेर उनले महिला उपाध्यक्षमा उम्मेदवारी दिएकी छिन्। पौडेलको प्यानलबाट अरू पद पनि मिलाउने प्रयास भइरहेको नेताले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रतिनिधि सभामा जेठ 13 गतेदेखि अवरोध खुलाउने विषयमा सभामुख देवराज घिमिरेको पहलमा बसेको सत्तापक्ष र प्रतिपक्ष दलहरूको बैठकमा कुनै पनि सहमति हुन सकेको छैन। सभामुख घिमिरेसहित उपसभामुख इन्दिरा राणा मगर, कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासिया, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, एमालेका प्रमुख सचेतक महेश बतौला, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी बैठकमा कुरा मिल्न नसकेको जनाएका छन्। उनीहरूबीच कुरा मिल्न नसकेपछि 1 बजेका लागि बोलाइएको बैठक अहिलेसम्म सुरु हुन सकेको छैन। सत्ता पक्ष र प्रतिपक्षी आड आफै अडानमा रहेपछि सहमति हुन नसकेको जनाएका छन्। प्रतिपक्षले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा संसदीय समिति वा न्यायिक आयोग बनाउनु पर्ने माग गरिरहेको बताएको छ। सत्तापक्ष भने यस विषयको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेकाले समान्तर समिति बनाउन उपयुक्त नहुने बताइरहेको पनि यस्तो घोषणा समेत गर्दै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्र, राष्ट्रियता र जनताको मुद्दा बोकेर नेकपा एमाले अगाडि बढेको बताएका छन्। बुधबार मन्त्री परिषद बैठकको निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूको प्रश्नमा सरकारका प्रवक्ता गुरुङले आफूहरू झोल खाने नभई जनताको मुद्दा बोकेर हिँड्ने पार्टीका झोले भएको बताएका छन्। उनले आफूले नेकपा एमाले उठाएका जनताको माग मुद्दाको झोला बोकेर अहिलेसम्मको स्थितिमा आएको बताउँदै पार्टीको नीति सिद्धान्त झण्डा बोकेकाले एमाले पार्टीको झोले हुनुमा गौरव गर्नुपर्ने जिकिर गरेका छन्। मन्त्री गुरुङले भने झोला खानेलाई झोल खानेलाई पनि झोले भन्छन्, झोला बोक्नेलाई पनि झोले भन्छन्। हामीले झोला खाने झोल खाने झोले भनेको होइन। हाम्रो अहिलेको प्रधानमन्त्री जो एमालेको अध्यक्ष पनि हुनुहुन्छ उहाँले भन्न खोज्नु भएको हो। झोले भनेको हामी पार्टीको झोला बोक्ने, जुन पार्टीमा झोला बोकेर काम गरेका छौँ, नीति सिद्धान्त झन्डा पनि हो। एमालेको झोले हुन किन म तयार छु भने एमालेको झोलामा राष्ट्रवादको सिद्धान्त बोकेको छ, त्यसैले आँटेको छ। मन्त्री गुरुङले एमालेको झोला बोक्ने कुरामा सबैले गर्व महसुस गर्नुपर्ने बताएका छन्। आफू राष्ट्रियताको झन्डा बोक्ने व्यक्ति भएकाले एमालेको झोले भएको जिकिर गरेका छन्। उनले भने आजको जनताको बहुदलीय जनवादलाई एमाले अहिलेको लोकतान्त्रिकलाई हामीले त्यसको विरोध रूपमा भनेका छौँ। त्यो झोलाको सिद्धान्त बोकेको कार्यकर्ताको पार्टी पनि एमाले हो। एमालेको राष्ट्रियता, कूटनीतिक, प्रजातन्त्र, लोकतान्त्रिक प्रतिको सिद्धान्त वा अहिलेको गुण कसरी चलाउने गुण नभइकन सामाजिक आर्थिक रूपान्तरण हुँदैन, समाजवादको आधार तयार हुँदैन। हाम्रो प्रदर्शन सिद्धान्त राजनीतिक बोकेर जसले हिँड्छ त्यो एमालेको झोला बोक्ने मान्छे हो भनेको हो भन्दै यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिटै सुरु हुने बताएका छन्। मन्त्री परिषद बैठकको निर्णय सुनवाई सकेपछि सञ्चारकर्मी सङ्घको प्रश्नमा बुधबार सरकारका प्रवक्ता गुरुङले आज वा भोलिसम्म बैठक सुरु हुने बताएका छन्। भिजिट भिसाको प्रकरणलाई लिएर प्रतिपक्ष दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आएका छन्। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने स्पष्ट पारेका छन्। उनले एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने जिकिर गरेका छन्। मन्त्री गुरुङले भने अहिले संसद जसरी अवरुद्ध भइरहेको छ, सत्ता पक्ष र प्रतिपक्षको बीचमा लामै छलफल चलिरहेको बताएका छन्। आज सम्भव संसद खुल्न सक्ने सम्भावना रहेको छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। धेरैमा संसदीय छानबिन कसरी बनाउने, के बनाउने भन्नेमा छलफल भइरहेको छ। हाम्रो उठिरहेको प्रश्नको संसद धारणा राख्ने र प्रतिपक्षले संसद खोलेर सहयोग गर्ने बजेट सम्बन्धी छलफलको प्रक्रिया अगाडि बढाउने काम गरिरहेका छौँ। राजनीति संसदलाई कसरी लैजाने भन्ने कुरा सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन। सम्भवतः आज वा भोलिसम्म संसद चल्छ। मन्त्री गुरुङले सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्न नसक्ने यस्तो जिकिर समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने सरकारले जेठ 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। बुधबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन जारी बैठकको निर्णयहरू सार्वजनिक गरेको छ। बैठकले 2082 असार 10 गतेदेखि 12 गतेसम्म चीनको बेजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बैठकको बोर्ड अफ वार्षिक बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई सहभागी हुन स्वीकृति गरेको छ। 2082 असार 2 गतेदेखि 6 गतेसम्म तिब्बतको हलमा आयोजना हुने नेपाल चीनको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृति गर्ने र सो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकमा वार्ता टोली गठन गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिँदै आएका छन्। यस्तै निर्माण व्यवसाय सम्बन्धी कानुनलाई सम्बोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकार्ने निर्णय पनि बैठकले गरेको बताएका छन्। यसै गरी बैठकले नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तह अतिरिक्त स्वास्थ्य सचिव पदमा डाक्टर केशर बहादुर ढकाल र डाक्टर श्रीकृष्ण श्रेष्ठलाई बढुवा गर्ने लगायत निर्णय भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने दर्शकबिन नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त्रिवी शिक्षण अस्पतालमा उपचार क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्यलाई भेटेका छन्। बुधबार अस्पताल पुगेर बाबुरामले सशस्त्र सङ्घर्षकालीन सहकर्मीलाई वैद्यलाई भेटेका हुन्। 2052 सालमा तत्कालीन नेकपा माओवादीले सशस्त्र विद्रोह थाल्दा पुष्पकमल दाहाल पोचीका दुई खम्बाका रूपमा वैद्य र बाबुराम रहेका थिए। सार्वजनिक विरुद्धमा चिनिएको फेसका रूपमा बाबुराम मानिन्थे भने पार्टीको वैचारिक धाराको समायोजन वैद्यको मानिन्थे। पछिल्लो समय माओवादी शान्ति प्रक्रियामा आएपछि भने दुवै अलग धारामा यात्रा गरिरहेका छन्। हाल दुवैजना दाहाल नेतृत्वको माओवादी केन्द्रसँग छैनन्। अहिले अस्पतालमा उपचार रहेका वैद्यलाई बाबुरामले भेट्दा दाहाल हालसम्म अस्पताल पुगेका छैनन्। वैद्य 2 सातादेखि त्रिवी शिक्षण अस्पतालको आइसियुमा उपचार रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक प्रवक्ता मनिष शाहले 5 बुँदे प्रस्ताव मान्न सत्तापक्ष तयार नभएसम्म सदनको अवरोध जारी राख्ने बताएका छन्। विपक्षी दलहरूसँग छलफल अघि कुराकानी गर्दै झाले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने सत्तापक्ष तयार भए मात्र सदन खुलाउन सकिने बताएका छन्। नभए लुटरन्ट मचाउनकै लागि सत्तामा आएको लिखित जानकारी दिए अवरोध हटाइदिने उनको भनाइरहेको छ। हामीले सहमतिका लागि 5 बुँदे प्रस्ताव सत्तापक्षलाई बुझाएका छौँ, अहिलेसम्म कुनै जवाब आएको छैन। भिजिट भिसा प्रकरणमा अहिलेसम्म भएका काण्डबारे अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार हुनु पर्यो, नत्र भने सदन खुलाउन अर्को विकल्प पनि छ। त्यो हामी सत्तामा लुट्न आएका हौ, लुटिरहेका छौँ भनेर सत्तापक्षले लिखित रूपमा दिएमा तत्कालै सदनको अवरोध हटाउँछौँ, होइन भने जनतालाई ठग्न त पाइन्न नि उनले भने। झाले उच्च स्तरीय छानबिन समिति बनाउने विषयमा विपक्षी दलहरू एकमात्र रहेको जानकारी गरेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको फरक प्रस्तावबारे आफूहरूलाई कुनै जानकारी नभएको भन्दै उनले काङ्ग्रेससँग जे कुरा भएको त्यसलाई जस्ताको त्यस्तै जनता सामु प्रस्तुत गरेको जिकिर गरेका छन्। सदनको अवरोधको विषय सत्ता पक्ष र विपक्षी दलसँग छलफल भइरहेको झाले जानकारी गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक स्रोतको उचित व्यवस्थापन र परिचालन गरेर मुलुकमा आर्थिक परिवर्तन ल्याउन सकिने धारणा व्यक्त गरेका छन्। म्याग्दी हुँदै मुस्ताङ जाने क्रममा आज बिहान म्याग्दीको अन्नपूर्ण गाउँपालिका स्थित भुरुङ तातोपानी रुसे झरना अन्ध गल्छीको अवलोकनपछि जनप्रतिनिधि र स्थानीयसँग अन्तर्क्रिया गर्दै उनले प्राकृतिक स्रोतलाई उचित व्यवस्थापन गरी पर्यटन प्रबन्धको आधार बनाउन सकिने सम्भावना रहेको बताएका छन्। चीन र भारतलाई जोड्ने रणनीतिक महत्त्वको काली गण्डकी करिडोर सडकको अवस्था, प्राकृतिक स्रोतको सम्भावना र परिचालनको विषयमा छलफल, पूर्वाधार विकासको आवश्यकता तथा जनताको समस्या बुझ्न पोखराबाट सडक मार्ग हुँदै मुस्ताङ जाने निर्णय गरेको हुँ उनले भने। म्याग्दीमा रहेका प्राकृतिक तातोपानी मुहानलाई संरक्षण, प्रबन्ध र व्यवस्थित गरेर स्वास्थ्य पर्यटनको विकास गराउन सकिने सम्भावना देखेको छु। काली गण्डकी र आसपासका नदीहरूमा निर्माण भइरहेको जलविद्युत आयोजनामा रोजगारीका अवसर सिर्जना हुनुका साथै हिमाल, झरना र रमणीय अवलोकनको पर्यटकको आकर्षण बढाउन प्राकृतिक सम्पदाको पहिचान, प्रबन्ध र विकास गर्नुपर्नेमा अध्यक्ष दाहालले बताएका छन्। पर्यटन प्रबन्ध मार्फत नागरिकको आर्थिक अवस्थामा परिवर्तन ल्याउन सकिने उनको भनाइरहेको छ। भुरुङ तातोपानी कुण्डमा गरी अध्यक्ष दाहालले अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भारत कुमार पुन, पूर्व अध्यक्ष डम्बर बहादुर पुन, स्थानीयवासी लगायत नेता कार्यकर्तासँग अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रियाको कार्यक्रममा स्थानीयवासीले बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डमा पहिरो नियन्त्रण तथा कटान रोकथाम गरेर सुरक्षित रूपमा नियमित यातायात सञ्चालनको व्यवस्था मिलाउन माग गरेका छन्। अध्यक्ष दाहालले रणनीतिक महत्त्वको बेनी जोमसोम कोराला सडक स्थानान्तरणलाई पूर्ण दिन पहिरो तथा नदी कटान रोकथाम गर्न र कोरला नाका व्यापारिक रूपमा सञ्चालनमा ल्याउन सरकारको ध्यानाकर्षण गराउने प्रतिबद्धता जनाएका छन्। देशका विभिन्न ठाउँमा पुग्दा जनताले सुशासन, समृद्धि र राजनीतिक स्थायित्व चाहेका बताउँदै उनले सबैको सहकार्य र समन्वयमा अहिलेको व्यवस्थापनलाई सुधार गरेर लैजानु पर्ने बताएका छन्। राजनीतिक नेतृत्वले जनता केन्द्रित प्रभावकारी काम गर्न नसक्दा जनतामा केही हदसम्म असन्तुष्टि बन्ने गरेको छ। जनताको असन्तुष्टिलाई आधार मानेर केही तत्त्व मुलुकलाई पुनः निरङ्कुशतातर्फ फर्काउन खोजिरहेको बताएका छन्। यसका विरुद्ध सबै गणतन्त्र पक्ष एकजुट हुनु जरुरी रहेको बताएका छन्। जनतामा गणतन्त्रको विकल्प सुध्रिएको गणतन्त्र हो भन्ने चेतना जागिसकेको देश अहिलेको व्यवस्थाबाट पछाडि फर्कन सक्ने अवस्था छैन भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तिनकुनेमा राजावादी आन्दोलनको क्रममा गोली लागेर घाइते भएकी रेबिका खत्रीलाई संयुक्त जनआन्दोलन समितिले सहयोग रकम हस्तान्तरण गरेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, निर्देशक समितिका सदस्यहरू डाक्टर प्रकाश चन्द लोहनी र हरिबहादुर बस्नेतले रमेश राज बास्तोलाको संयोजनमा पोर्चुगलको उपलब्ध सहयोग रकम उपलब्ध बुधबार हस्तान्तरण गरेका हुन्। सुवेदी लगायतका टोलीले महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगी 8,39,400 रुपियाँ हस्तान्तरण गरेका हुन्। उक्त रकम पोर्चुगलमा बसोबास गर्ने नेपालीले उपलब्ध गराएको पनि यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउन सके प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिने बताएका छन्। हिकारू गौतम फाउन्डेसनले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले हरेक वर्ष प्राकृतिक प्रकोपबाट नेपालमा ठूलो जनधनको क्षति हुने गरेको भन्दै विपद प्रतिकार्यको सचेतना तल्लो तहसम्म पुर्याउन सके क्षति न्यूनीकरण गर्न सकिने बताएका छन्। उनले अहिले नेपालले जलवायु असर गम्भीर रूपमा भोग्नु परेको उल्लेख गरेका छन्। सभामुख घिमिरेले विपद न्यूनीकरणका लागि सरकारले गरेको प्रयासले मात्रै नपुग्ने भन्दै यसमा सबैबीच सहकार्य आवश्यक रहेको बताएका छन्। सिमतालमा डुबेका बसहरू र गिरेमन्टी भइसकेका माधव घिमिरे सहितको जीप डुबेको घटना अझै पत्ता लाग्न नसक्ने खालका अप्ठ्यारो प्राकृतिक विपद भोग्नु परेको उनले बताएका छन्। कार्यक्रममा हिकारू गौतम फाउन्डेसनले सशस्त्र प्रहरी बलको गोताखोर इकाइलाई पनि पानी खोज तथा उद्धार उपकरणहरू हस्तान्तरण गरेको जनाएको छ। सिमलतालमा डुबेका बसहरू र गिरेमन्टी भइसकेका माधव घिमिरे सहितको जीप डुबेको घटना अझै पत्ता लाग्न नसकेको खालका अप्ठ्यारो प्राकृतिक विपद भोग्नु परेको उनले बताएका छन्। कार्यक्रममा हिकारू गौतम फाउन्डेसनले सशस्त्र प्रहरी बलको गोताखोर इकाइलाई पनि पानी खोज तथा उद्धार उपकरणहरू हस्तान्तरण गरेको जनाएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक पुरानो व्यवस्थापनमा नफर्कने बताएका छन्। अन्नपूर्ण गाउँपालिका 3 स्थित ज्ञान प्रकाश नमुना माध्यमिक विद्यालयले आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले लामो राजनीतिक सङ्घर्ष र जनताको बलबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाबाट मुलुक पछाडि नफर्किने बताएका छन्। यो व्यवस्थापनको कमी कमजोरी सुधार गर्दै अगाडि बढ्नुपर्छ। राजनीतिक नेतृत्वले जनतामा निराश नआउने ढङ्गले काम गर्नुपर्ने बताएका छन्। साथै उनले जनताको समस्या बुझ्न आफू उनीहरूको घर दैलोमा पुग्ने गरेको उनले बताएका छन्। काली गण्डकी करिडोर चाँडोभन्दा चाँडो पुरा गर्न आफ्ना तर्फबाट हदसम्म प्रयास हुने अध्यक्ष प्रचण्डले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे सार्वजनिक लेखा समिति सदस्य रहेको बताएका छन्। सांसद पाण्डे यसअघि 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा तत्कालीन चितवन 5 निर्वाचनमा चितवन 5बाट विजय भएका थिए। सांसद पाण्डेसँग राजका समाचारदाता सुशील दर्ताले दानले संसदीय अभ्यास, संविधान कार्यान्वयन र सम्बोधन, सङ्घीय संरचना, युवा पलायन, देशको आर्थिक विकास र सुशासन लगायत सामाजिक विषयमा लिगेको अन्तर्वार्ताको रहेको बताएका छन्। प्रतिनिधि सभाको गतिविधि मलाई चित्त बुझिरहेको छैन। सङ्घीय सदनका लागि राज्यको ठूलो लगानी भएको छ, तर त्यसबाट जनताले कुनै प्रतिफल पाएका छैनन्। कुनै एउटा पार्टीले सदनमा एउटा मुद्दा उठायो भने महिनौसम्म सदन अवरुद्ध हुन्छ। संसदमा सदस्यले बोलेका जनताको कुनै पनि सवाल कार्यान्वयन भएको अहिलेसम्म सुनिएको छैन। त्यसकारण पनि संसदमा कम बोल्नेमा मै पर्छु, किनभने कार्यान्वयन नै हुँदैन भने बोलेर मात्र अर्थ हुँदैन। एउटै प्राकृतिक घटनामा एउटा मन्त्री जेल जानुपर्ने, अर्को मन्त्री जानु नपर्ने, यस्तै प्राकृतिक अन्य धेरै घटना छन्। यी घटना हेर्दा देशको संविधान ऐन कानुन कार्यान्वयन भएको भन्ने कि नभन्ने, जनताको पक्षमा ऐन कानुन निर्माण भए जस्तो पनि लाग्दैन। राजनीतिक दलको आवश्यकता आधारमा कानुन निर्माण भइरहेको जस्तो लाग्छ। संविधान सम्बोधन कुनै एउटा विषयमा गरेर हुँदैन, धेरै विषयमा गर्नुपर्नेछ। सङ्घीयता महँगो भयो, सङ्घ र स्थानीय सरकारले सही ढङ्गबाट काम गर्यो भने हुन्छ। प्रदेश सरकारको बारेमा विचार गरेर अगाडि बढ्नुपर्छ। मेरो विचारमा आर्थिक, सामाजिक र भौगोलिक लगायतका कुनै पनि दृष्टिकोणबाट देशले प्रदेश सरकारको बोझ बोक्न सकिँदैन, स्थानीय बोझ बोक्न सकिँदैन। स्थानीय सरकारले अझै बलियो बनाउनु पर्छ। सङ्घीय सरकारले पनि राष्ट्र, राष्ट्रियता, सुशासन र जनताको पक्षमा काम गर्नुपर्छ। राज्यका संरचना धेरै हुँदैमा सबैले काम गरेका हुन्छन् भन्ने होइन। राज्यको राजनीतिक संरचना सानो र छिटो बनाउन पनि धेरै काम गर्न सकिन्छ। देशभित्रै युवालाई काम गर्ने वातावरण छैन। उच्च तहका व्यापारीले देशमा जे गर्दा पनि हुन्छ, तर मध्यम किसिमका वा साना साना उद्यमी गर्नेका निम्ति धेरै कानुनी झन्झट रहेका छन्। राजनीतिक समस्या पनि धेरै छन्। कुनै पनि एउटा युवाले सानो उद्योग गरेर बोकेको हुन्छ, तर उसले त्यही सानो उद्योग सञ्चालन गरे बापत राजनीतिक दललाई पेल्नुपर्ने अवस्था छ। अर्को कुरा, साना उद्यम गर्ने व्यक्तिका निम्ति कर झन्झटिलो रहेको छ। यी विभिन्न कारणले गर्दा देशका सबैजसो उद्योग बन्द भएका छन्। कतिपय बन्द हुने अवस्थामा रहेका छन्। काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा 40% भन्दा बढी सटर बन्द रहेका छन्। सरकारले घुमाई फिराई कर मात्र उठाउने काम गरेको छ। एउटा उपभोक्ताले एउटा सामान खरिद गर्दा 10 किसिमका ट्याक्स तिर्नुपर्छ भन्दै बताएका छन्। ठूला दलले अब देशका लागि काम गर्नुपर्छ। हिजोको दिनमा पार्टी वा कार्यकर्ताका लागि काम गर्नुभएको होला, तर अब एकपटक देश र जनताको निर्मित काम गर्नुपर्छ भनेर प्रतिबद्धता भएर काम गर्नुपर्छ। 60-70 वर्ष उमेर पुगेका नेताहरूले अब बाँकी जीवन देशका लागि खर्च गर्छु भनेर लाग्न सकेको खण्डमा देश बन्न समय लाग्दैन। उनले म राम्रो मान्छे थिएँ भनेर काम गर्दा प्रमाणित गर्नुपर्छ। त्यसपछि देशको विकास भयो र जनताले रोजगारी पाएन भने विदेश गएका युवा पनि स्वदेश फर्केर काम गर्ने अवसर हुन्थ्यो, तर मलाई लाग्छ उहाँ त्यो पक्षमा हुनुहुन्न भन्दै भनेका छन्।
दर्शकबिन यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तयारीमा थालेका छन्। साउनको दोस्रो हप्ता प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी थालिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी गरेको छ। यसका साथै प्रधानमन्त्री ओली असारको दोस्रो हप्ता स्पेनको भ्रमण गर्नेछन्। स्पेनको भ्रमण मिति लगभग छिटो लागिसकेकाले परराष्ट्र मन्त्रालयले भ्रमणको तयारी सुरु गरिसकेको छ, तर भारत भ्रमणको तयारी अझै प्रारम्भिक चरणमै रहेको परराष्ट्र मन्त्रालयका अधिकारीले बताएका छन्। भारत भ्रमणको सन्दर्भमा नयाँ दिल्लीबाट सकारात्मक सङ्केत आएकाले सोही अनुसार तयारी थालिएको अधिकारीले बताएका छन्। यसका साथै नेपाल र भारतका परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको भारत भ्रमणको तयारी पनि सुरु गरेको छ। प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय र नयाँ दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले भ्रमणको विषयमा भारतीय अधिकारीसँग छलफल थालेका छन्। यो भ्रमण साउनको दोस्रो हप्तामा हुने सम्भावना बढी रहेको जानकारी दिँदै आएका छन्। यदि पहलगढमा आतंकवादी आक्रमण नभएको भए प्रधानमन्त्रीको भारत भ्रमण जानु नै हुने थियो, तर भारत पाकिस्तान बीचको तनावका कारण भ्रमणपछि धकेलिएको बताएका छन्। नयाँ दिल्लीबाट सकारात्मक सङ्केतहरू आएपछि भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा दिल्लीमा र नेपाल स्थित भारतीय राजदूत जीवन श्रीवास्तव रहेको छ। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ, त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छौ।